नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज साताको दोस्रो कारोबार दिन। आज मार्केट 37.13 अङ्कले बढ्न गई 2690.72 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा हायर हाई र हायर लोको फर्मेसन बनाउँदै मार्केट बढेको थियो भने माथिल्लो एरियामा गएर मार्केट साइडवेज बसेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 176वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 66वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र दुईवटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा टिएसएचएल, दोल्ती, एनआइसिएफसी, जोशी, पिएचसिएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा इएचपिएल, केएसवाई, डब्लुएनएलबी, जेएसएलबिबी, पिएफएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर सिजिएच, एनआरएन, एचआरएल, एनएफएस, जिएफसिएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एचआरएल, सिजिएच, एनएफएस, साहस, जिएफसिएल लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने HIDCL P, KPL, C30MF, SBI, AHPC लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्ब 9 करोडभन्दा बढीको टर्नओभर आएको छ भने 1,58,45,449वटा किता सेयरको कारोबार भएको छ। र आजको मार्केटमा 73,119वटा ट्रान्जेक्सन भएका छन्, जसमा 305वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर पनि हामी नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ भने एभरेज भोल्युमको आसपास भोल्युम आएको छ। र मार्केट यसरी बढ्दै जाँदा भोल्युम पनि बढ्नु एकदमै मार्केटका लागि पोजिटिभ हो। र माथिल्लो यो एरियामा मार्केटको केही अप्पर रिजेक्सन हुनु अथवा साइडवेज बस्नु एउटा स्वाभाविक पनि हो। र मार्केट एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट नजिक पुगेकोले यो एरियामा अलिकति साइडवेज बस्नुलाई पनि स्वाभाविक नै मान्न सकिन्छ। र यदि मार्केटले आजको क्यान्डलको हाई एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पनि मार्केट धेरै नै बढ्न सक्ने सम्भावना देखिन्छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ भनेर पनि हेर्नेछौँ भने सबैभन्दा पहिला हामी हाइकेनासीबाट के कस्तो देखिएको छ त्यो हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने एकदमै बुलिस देखिएको छ। हाइकेनासीमा यसरी ग्रिन क्यान्डल बनुन्जेलसम्म हामी बाई गर्छौँ अथवा होल्ड गरिराख्छ भने रेड क्यान्डल बन्न थाल्छन् भने सेल गरेर हामी निस्कन्छौँ। र अहिले एकदमै स्ट्रङ देखिएको छ हाइकेनासीबाट। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ। एडीबाट हेर्ने हो भने एकुमुलेसन देखिएको छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने एकदमै बुलिस देखिएको छ। र अब यो जुन 2745को एरियामा बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड रहेको छ र यो एरियामा मार्केटले के कस्तो रियाक्ट गर्छ त्यो अनुसार पनि हामीले रणनीति बनाउनु पर्ने हुन्छ। र यदि यो अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि माथि जान्छ भनेपछि एकदमै राम्रो हुने देखिन्छ भने यो ब्यान्डबाट घटेर आउँछ भनेपछि केही प्रोफिट बुक पनि हामी गर्न सक्छौँ इन्डेक्स हेरेर। र त्यसपछि हाम्रो इचिमोको क्लाउडबाट हेर्ने हो भने इचिमोको क्लाउडभित्र मार्केट गइसकेको छ र अझै यो जुन क्लाउडको माथिल्लो एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पनि पोजिटिभ हुने देखिन्छ। अहिलेका लागि इचिमोको क्लाउडबाट पनि पोजिटिभ नै छ, नेगेटिभ भन्दा पनि। र एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने हिस्टोग्राम पोजिटिभ एरियामा बढ्दै गइरहेका छन्, बाई सिग्नल दिइसकेको छ भने एमएसिडीबाट पनि मार्केट एकदमै पोजिटिभ भइसकेको छ। र अझै यो जिरो लाइनभन्दा पनि माथि आउँछ दुईटै लाइन, सिग्नल लाइन र एमएसिडी भने अझै एकदमै स्ट्रङ हुने देखिन्छ। र एमएफआईबाट हेर्ने हो भने एमएफआईमा आज अलिकति केही डिस्ट्रिब्युट भएको देख्न सकिन्छ, साइडवेज नै देखिन्छ, तर यसलाई त्यति एग्रेसिभली लिन सकिँदैन, समग्रमा पोजिटिभ नै छ। र आरएसआईबाट हेर्ने हो भने आरएसआई करिब करिब 56को एरियामा छ, 60भन्दा माथि लाग्छ भने अझै पोजिटिभ हुने देखिन्छ। र अहिलेका लागि सबै इन्डिकेटरहरूबाट पनि के देखिन्छ त मार्केट पोजिटिभ नै रहेको देख्न सकिन्छ। र यसबाट अझै पनि बाई अपर्च्युनिटी मार्केटमा रहेको छ, बाई गर्नका लागि डराउनु पर्दैन भन्ने सिग्नल आइरहेको छ। त्यसैले यदि तपाईँ न्यू बाईका लागि पनि हेर्दै हुनुहुन्छ भने आउँदो यो एरियाबाट सानोतिनो करेक्सन आउँछ भने पनि त्यसलाई बाई अपर्च्युनिटीको रूपले लिन सक्नुहुन्छ। मार्केट समग्रमा के रहेको छ त पोजिटिभ नै रहेको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरलाई हेरौँ। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टर के देखिन्छ, एकदमै भोल्युम सहित बढेको छ, पोजिटिभ देखिन्छ। अझै पनि इन्ट्री गर्न सक्ने ठाउँ रहेका छन्। यो एरियामा रेसिस्टेन्ट रहेको छ र यो रेसिस्टेन्ट जुन 1600 को एरिया छ यसलाई पनि ब्रेकआउट गरेपछि अझै पनि बढ्ने देखिन्छ र समग्रमा ब्याङ्किङ सेक्टर एकदमै पोजिटिभ भइरहेको छ। ब्याङ्किङ सेक्टरपछि हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको अप्पर रिजेक्सन सहितको सानो बुलिस क्यान्डल बनेको छ। भोल्युम हेर्ने हो भने एभरेज भोल्युम भन्दा केही कम आएको छ र यो रेसिस्टेन्टको एरियामा यो लेभलको भोल्युम आउनु यस्तो हुनुलाई स्वाभाविक नै मानिन्छ। र जब आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर जब मार्केट अगाडि बढ्छ त्यसपछि अझै पनि डेभलपमेन्ट ब्याङ्क सेक्टर बढ्ने देखिन्छ। त्यसैले अझै पनि आजको क्यान्डल हेरेर अर्को दिनको क्यान्डलले आजको क्यान्डललाई ब्रेकआउट गर्छ भने डेभलपमेन्ट ब्याङ्कमा किन्न सकिन्छ। त्यसपछि हाम्रो अर्को रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने फाइनेन्स सेक्टरमा आज के देखिन्छ, प्रोफिट बुकिङ भएको स्पष्ट देखिएको छ र अप्पर रिजेक्सन सहितको इन्डिभिजन क्यान्डल भनौँ स्प्यानिङ टप क्यान्डल बन्न खोजेको छ, तर यसलाई स्प्यानिङ टप नै भन्न सकिँदैन। लोवर सेडो अलि सानो रहेको छ, तर पनि के देखिन्छ त अलिकति प्रोफिट बुक भएको देख्न सकिन्छ, स्पष्टै देखिएको छ। तर फाइनेन्स सेक्टर यो एरिया जुन 3255 को एरिया छ योभन्दा माथि रहन्जेलसम्म हामी पोजिटिभ नै हुन्छ। यदि भोलिको दिनमा यसलाई ब्रेकडाउन गरेर तल आउँछ भने केही प्रोफिट बुक गर्छौँ र हामी यो तल्लो एरियासम्म वेट गर्छौँ भने यदि आजको क्यान्डलकै आसपास रहन्छ अथवा यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै बढ्न सक्छ भनेर हामी होल्ड गर्छौँ र न्यू बाईका लागि पनि स्टक हेरेर पनि हेर्न सकिन्छ। अहिलेका लागि फाइनेन्स सेक्टरमा त्यस्तो सेलिङ सिग्नल भने आइसकेको छैन, तर अलर्ट हुनुपर्ने अवस्था भने देखाएको छ। तर त्यति धेरै नै नबढेकोले यो एरियामा त्यस्तो सेल गरेर निस्किहाल्नुपर्ने भाग्नुपर्ने अवस्था देखिँदैन, तर अलर्ट भने हुनुपर्ने देखिएको छ फाइनेन्स सेक्टरमा। र त्यसपछि अर्को हाम्रो रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स के देखिन्छ त तल्लो एरियादेखि बिस्तारै बढ्न खोजिरहेको छ, भोल्युम भने खासै आउन सकिरहेको छैन, तर हेर्ने हो भने केही पोजिटिभ हुन खोजिरहेको छ र पोजिटिभ नै देखिन्छ। स्टक हेरेर इन्ट्री गर्न सकिने अवस्था पनि माइक्रो फाइनेन्समा रहेको छ। र माइक्रो फाइनेन्स पछि हाम्रो रहेको छ होटेल सेक्टर। होटेल सेक्टर आज एकदमै राम्रो बढेको देख्न सकिन्छ र अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल छ, ह्युज भोल्युम आएको छ भने होटेल सेक्टरमा अझै इन्ट्री गर्न सकिन्छ। र यो जुन रेसिस्टेन्ट थियो त्यसलाई पनि करिब करिब ब्रेकआउट गर्न खोजिरहेको छ र अझै आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ अथवा 6815लाई ब्रेकआउट गरेर होटेल सेक्टर अगाडि बढ्छ भने अझै पनि होटेल सेक्टरमा इन्ट्री गर्न सकिन्छ। राम्रो बढ्न खोजिरहेको छ, होटेल सेक्टर एकदमै पोजिटिभ देखिएको छ, वाच गर्न सक्नुहुन्छ। र होटेल सेक्टर पछि हाइड्रो सेक्टर रहेको छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रो सेक्टर पनि अप्पर रिजेक्सन सहितको सानो बुलिस क्यान्डल बनेको छ र जुन यो ब्रेकआउट गरेर माथि गएको थियो रेसिस्टेन्टलाई र यो माथिल्लो एरियामा यो रेसिस्टेन्टकै एरियाभित्र के भएको छ त सानो क्यान्डल बनेको छ, भोल्युम केही घटेको छ भने यसबाट त्यस्तो नेगेटिभ हुनु पर्दैन। हिजो राम्रो बढेको थियो भने यो रेसिस्टेन्टको एरियामा यो तरिकाको क्यान्डल बन्नु स्वाभाविक नै हो। र अब आउँदो दिन आजको क्यान्डललाई को हाई ब्रेकआउट गरेर माथि जान्छ भने होटेल यो हाइड्रो सेक्टरमा पनि पोजिटिभ हुन सकिन्छ, राम्रो बढ्ने देखिन्छ। त्यसैले बाई सिग्नल आएका हाइड्रो सेक्टरमा पनि इन्ट्री गर्नका लागि डराउनु पर्ने त्यस्तो अवस्था देखिँदैन। हाइड्रो सेक्टर पछि हाम्रो अदर सेक्टर रहेको छ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टरमा आज राम्रो बाई देखिन्छ, भोल्युम सहित बढेको छ भने अदर सेक्टरमा पनि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। स्टक हेरेर एकदमै पोजिटिभ देखिएको छ। र त्यसपछि अदर सेक्टर पछि हाम्रो ट्रेडिङ सेक्टर रहेको छ। हिजो हामीले ट्रेडिङ सेक्टर पोजिटिभ हुने सम्भावना भनेका थियौँ भने आज पनि पोजिटिभ नै देखिन्छ। र यदि यो ट्रेडिङ सेक्टरले यो 3640 को एरियालाई भोल्युम सहित ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै एग्रेसिभ बाई देखिने भइरहेको छ, सेटअप बनिरहेको छ भने तपाईहरूले चाहिँ ट्रेडिङ सेक्टरलाई पनि वाच गर्न सक्नुहुन्छ, इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। ट्रेडिङ सेक्टर पछि हाम्रो रहेको छ म्यानुफ्याक्चर। आज म्यानुफ्याक्चरमा भने अलिकति केही सेलिङ देखिएको थियो, आज केही घट्न गएको छ, तर यो रेसिस्टेन्टको एरियामा यो तरिकाले सेलिङ आउनलाई स्वाभाविक नै मान्न सकिन्छ, तर सेलिङ आउँदा भोल्युम भने केही घटेको देख्न सकिन्छ। र अब आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ भने म्यानुफ्याक्चर पनि एकदमै स्ट्रङ बन्ने देखिएको छ। त्यसैले म्यानुफ्याक्चरका स्टकहरू पनि हेर्न सक्नुहुन्छ, वाचमा राख्न सक्नुहुन्छ। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरको अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ र यो एरियामा यदि भोलिको दिनमा आजको क्यान्डलको हाई जुन 109 को एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने इन्भेस्टमेन्ट सेक्टर पनि एकदमै पोजिटिभ हुने देखिन्छ, वाचमा राख्न सक्नुहुन्छ।
र इन्ट्री स्टक हेरेर गर्न सक्नुहुन्छ इन्भेस्टमेन्टमा। र त्यसपछि हाम्रो रहेको छ नन लाइफ रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ इन्सुरेन्स पनि आज केही भोल्युम भने हिजो र आज एकदमै कम आएको छ, तर केही पोजिटिभ हुन खोजेको छ, अप्पर रिजेक्सन भएको छ। र आजको क्यान्डल जुन 13,267 को एरिया छ यसलाई भोल्युमसहित ब्रेकआउट गर्छ भने एकदमै पोजिटिभ हुने देखिएको छ। जुन यो एरियामा रेसिस्टेन्ट फेस गरिरहेको छ र यसलाई ब्रेकआउट गर्यो भने राम्रो हुने देखिन्छ र भोल्युम बढ्दै जान्छ र यो एरियाको ब्रेकआउट हुन्छ भने इन्ट्रीका लागि पनि हेर्न सकिन्छ र अहिलेका लागि वेट एन्ड सी देखिन्छ। त्यति नेगेटिभ पनि छैन र एकदमै राम्रो पोजिटिभ पनि भइसकेको छैन। अब हाम्रो रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ, रेसिस्टेन्ट फेस गरिरहेको छ र आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ र भोल्युम सहित अबका दिनमा लाइफ इन्सुरेन्स अगाडि बढ्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ। तर मार्केटमा यो लाइफ इन्सुरेन्सहरू धेरै घटेकोले स्टक हेरेर इन्ट्री गर्न सकिने अवस्था रहेका छन्, त्यसैले त्यस्तो डराइहाल्नु पर्दैन। समग्रमा पोजिटिभ नै रहेको छ, वेट एन्ड सी देखिन्छ र ट्रेडरका लागि भने अझै वेट गर्दा पनि राम्रै हुने देखिन्छ। र समग्रमा सब इन्डेक्सहरू र नेप्सेलाई हेर्ने हो भने के देखिन्छ त एकदमै पोजिटिभ देखिन्छ। बाई गर्नका लागि डराउनु पर्ने अवस्था छैन, अझै टार्गेट राम्रै रहेको छ। अझै हामीले हेर्ने हो भने यो एरिया पहिलो टार्गेटको एरिया नै त्यो 3000 को एरिया रहेको छ भने यसलाई पनि ब्रेकआउट गर्ने हुन्छ। मार्केटले एउटा अप ट्रेन्ड समातिसकेपछि के हुन्छ त मार्केटले पहिलाको जुन हाई छ यसलाई ब्रेकआउट गरेर माथि नै जाने हुन्छ। त्यसैले अझै पनि मार्केटमा डराउनु पर्दैन, एकदमै राम्रो अगाडि बढिरहेको छ। त्यसैले के गर्न सक्नुहुन्छ त न्यू बाई पनि गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ। अहिलेसम्म भिडियो हेर्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँले अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियो मन परेको छ भने भिडियोलाई लाइक साथसाथै सुझाव सल्लाह भए कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँको स्टकको एनालाइसिस चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ।